Hello and namaste सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So यो चाहिँ मलाई समियल भाइले पर्सनली नै लिङ्क पठाएको भएर रियाक्ट गरिदिनुहोस् भनेर पठाएको थियो, त्यही भएर रियाक्ट गर्दैछु। Seju, Seju, how you pronounce it, Seju Sambandha official music video produced by our favorite brother Jane. Let's watch it है त। सम्बन्ध।
नसाले होइन सम्बन्धले बिग्रियो, माया गर्नु भन्दा तँलाई एक्लै ठिक थियो हो। आफन्त दाजुभाइ सबै बिच्कियो, मायाको लागि आँसु बग्दै थियो हो। नसाले होइन सम्बन्धले बिग्रियो, माया गर्नु भन्दा तँलाई एक्लै ठिक थियो हो। आफन्त दाजुभाइ सबै बिच्कियो, मायाको लागि आँसु बग्दै।
अब भिडियो त कहाँ कहाँ मात्र सर्ट लिएको रहेनछ त भाइहरूले त।
नसाले होइन सम्बन्धले बिग्रियो, माया गर्नु भन्दा तँलाई एक्लै ठिक थियो हो। आफन्त दाजुभाइ सबै बिच्कियो, मायाको लागि आँसु बग्दै थियो हो। छैन सम्बन्ध हाम्रो पहिला जस्तो, तिमी बिना जिन्दगी नै लाग्यो कस्तो कस्तो। तिम्रो माया रहेछ साह्रै सोस्तो मस्तो, तिम्रो यादमा तानेर बसे एक एक सर्को। पहिला माया थियो गाडा, तिमी हुँदै गयो टाढा। हेर्छु आकाशको तारा, मलाई गाह्रो भएको थियो तिमीले छोडी जाँदा। सोचेको थिएँ तिमीलाई लान्छु घर, मेरो यादले सताउने छ, चिन्ता नगर मेरे हुन पर्छ भने तिमीलाई गर्दिन कर। म त पहिल्यैदेखि एक्लै, मेरो को छ र, मेरो को छ र, मेरो को छ र। त धेरै भो ल भने फक हो, थाहा छैन केहीको, आफैले देखेको। माया गर्ने मान्छेले छाडी गएको छ, मायाको नाटक गर्यो फेक मात्र, गर्दिन अब
अब यो भन्न खोजेको सबले हामीले बुझिरहेको छ, यो कुराहरू धेरै पनि आइरहेको हुन्छ होइन। अब यही हो क्या, माया भनेको चाहिँ सबभन्दा खतरनाक लत हो। मान्छेहरूले किन सुसाइड गर्छ भनेर हामीले सोच्छौँ नि, त्यो मायाले त्यहाँसम्म कि कन्ट्रोल हुँदैन आफ्नो हार्ट र आफ्नो माइन्ड, न जिउनु न मर्नु बनाउँछ क्या। यही कुराहरू नै भनिरहेको छ सम्बन्ध भेरी हार्ड। त्यही भएर माया गर्नु होला, राम्रो मान्छेसँग गर्नु होला।
छाडी गएको छ, मायाको नाटक गर्यो फेक मात्र, गर्दिन अब कसैको आश, मेरो जिन्दगी पुरा बेहाल भएको छ। यही के कुरा गर्नु खैर, आखिरमा एक्लै छाडिगयो, मायाले गर्दा मुटु चर्केको, उनी त अरूसँग सल्केको। यही मन थियो सधैँ तिमीसँगै बाँच्ने, तिमी आफै भन म कसरी हाँस्ने। यही छुटेको सम्बन्ध अब कसरी गाँच्ने, तिमी फर्किआयो फेरि कसरी भेट्ने, कसरी भेट्ने, कसरी भेट्ने, कसरी भेट्ने। नसाले होइन सम्बन्धले बिग्रियो, माया गर्नु भन्दा तँलाई एक्लै ठिक थियो हो। आफन्त दाजुभाइ सबै
एक्ज्याक्टली, पार्टनर भनेको चाहिँ एकदम आफूलाई सपोर्ट गर्ने, हरेक कदममा साथ दिने भएन भने चाहिँ बेटर चाहिँ एक्लै नै ठिक हुन्छ, किनभने भइरहेको काम पनि उनीहरूले डिस्ट्रोय गरिदिन्छ। सो पार्टनर चुज गर्दाखेरि चाहिँ एकदम वाइजली चुज गर्नुपर्छ, आफूले पनि सपोर्ट गर्ने हो, उनीहरूकोबाट पनि सपोर्ट होस्, अपलिफ्ट गर्न क्या, त्यो डिग्रेड गर्न त भएन नि त, कि नत्र भए एक्लै ठिक छ, एज सेज सेड होइन। त्यही नै हो गाइज।
बिच्कियो, मायाको लागि आँसु बग्दै थियो हो। नसाले होइन सम्बन्धले बिग्रियो, माया गर्नु भन्दा तँलाई एक्लै ठिक थियो हो। आफन्त दाजुभाइ सबै बिच्कियो, मायाको लागि आँसु बग्दै थियो हो। घमण्डी नगर तिमी आफ्नो मायामा, दाग मात्र देख्छौ हेर मेरो छायामा। फक्सी ढान्यो मलाई आज आफ्नै लभले, आखिरमा बेहोरा देखाइ गयो सबले। तिमीलाई टेक्स्ट गर्न खोजे तर आएन आठ, छाडी जाने मान्छेले कसरी दिन्छ होला साथ। मायाको लागि गरे जिन्दगी बर्बाद, अन्तिममा पाएन मैले कसैको साथ।
Okay, that was nice. जस गर्दैछ कन्सिस्टेन्सी त्यो होइन भाइ, त्यही नै भन्न चाहन्छु। अनि भिडियोको लागि उनीहरू गिम्बल लिन आउँदाखेरि चाहिँ भेट भएको थियो होइन उसँग। जस हसल गर्दैछ आफ्नो साइडबाट। म यस्तो मेहनत गर्ने मान्छेहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या। धेरै त भन्दिनँ होइन, मलाई यो ट्र्याक मलाई चाहिँ ठिकै लाग्यो होइन, पर्सनली नै अनेस्ट भएर भन्दाखेरि अझै बेटर गर्दै जाउँ, कन्सिस्टेन्सी चाहिँ दिनु पर्यो, हार चाहिँ नखाऊ भन्दै आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.